वयस्कहरू, मतलब हामी जस्ता ठूला मान्छेहरू जब पहिलो पटक जिम जान्छौँ नि,
ओहो, भोलिपल्ट त उठ्नै गाह्रो हुन्छ नि।
एकदम। सम्पूर्ण शरीर दुख्छ, पाइला चाल्न गाह्रो हुन्छ, तर खै त्यो दुखाइलाई लिएर कोही पनि त्यति अत्तालिँदैनन् नि, होइन र?
हो नि, किनकि त्यो दुखाइ भनेको त शरीरले काम गरिरहेको, मांसपेशीहरू बलियो भइरहेको एउटा प्राकृतिक संकेत हो भनेर हामीलाई थाहा हुन्छ।
हो, भित्र केही सकारात्मक निर्माण भइरहेको छ भन्ने बुझिन्छ। तर जब एउटा सानो शिशुले खोप लगाएपछि लगातार रुन थाल्छ नि, तब त्यो रुवाई कहिलेसम्म त्यो व्यायाम पछिको दुखाइ जस्तो सामान्य हो
अनि कहिले चाहिँ त्यो एउटा गम्भीर खतराको संकेत हो, होइन त?
ठ्याक्कै। आजको हाम्रो यस गहिरो अध्ययनको मुख्य विषय नै यही हो। विशेषज्ञ नर्सको अन्तर्वार्ता र खोपपछिको हेरचाह सम्बन्धी स्रोत सामग्रीहरूमा आधारित रहेर हामी खोपपछिको सामान्य रुवाई र खतरनाक संकेतहरू बीचको भिन्नता बुझ्नेछौँ।
यो साँच्चै नै कुनै पनि नवजात शिशुको घरमा के अरे सबैभन्दा धेरै तनाव सिर्जना गर्ने विषय हो। सानो बच्चा रुँदा जो कोही आत्तिनु एकदम स्वाभाविक हो।
हो नि, तर हतारमा अत्तालिनुभन्दा अघि बच्चा किन रुन्छ भन्ने विज्ञान बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै। रुवाईको पनि आफ्नै व्याकरण हुन्छ नि। यसले शरीरभित्र चलिरहेको आन्तरिक सङ्घर्षको कथा भनिरहेको हुन्छ क्या।
त्यही आन्तरिक सङ्घर्षबाटै कुरा सुरु गरौँ न त। खोप लगाउने बित्तिकै त एउटा तिखो सुई पस्दा दुखेर रुनु त स्वाभाविक भयो।
हो, त्यसलाई हामी मेकानिकल दुखाइ भन्छौँ। त्यो त एकैछिनमा हराएर जान्छ।
तर घर ल्याइसकेपछि 2-3 घण्टापछि बच्चा किन यति धेरै चिडचिडे हुन्छ त? स्रोत सामग्रीले यसलाई आन्तरिक प्रतिक्रिया भनेको छ, त्यहाँभित्र खासमा के चलिरहेको हुन्छ?
त्यो लामो समयसम्म रहने असहजता भनेको हाम्रो प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टमको प्रतिक्रिया हो। जब भ्याक्सिन शरीरमा प्रवेश गर्छ, बच्चाको प्रतिरक्षा प्रणालीलाई त त्यो भ्याक्सिन हो भन्ने थाहा हुँदैन नि त।
ए, मतलब उसलाई लाग्छ कि साँच्चीको भाइरस नै आयो।
हो नि, वास्तविक आक्रमणकारी नै प्रवेश गर्यो भन्ने लाग्छ अनि शरीरले त्यसलाई हटाउन एउटा नक्कली युद्ध सुरु गर्छ।
भनेपछि सेता रक्तकोशिकाहरू त्यो सुई लगाएको ठाउँमा जम्मा हुन थाल्छन्।
एकदम। अनि त्यहाँ पुगेपछि उनीहरूले साइटोकाइन जस्ता रसायनहरू निकाल्छन्। यी रसायनले रक्तनलीलाई फराकिलो बनाउँछ अनि त्यहाँ धेरै रगत पुग्छ।
ए, त्यही भएर खोप लगाएको ठाउँ रातो हुने र सुन्निने रहेछ, होइन?
हो, ठ्याक्कै। सुन्निँदा त्यहाँका स्नायुहरूमा दबाव पर्छ जसले दुखाइदिन्छ अनि शरीरले त्यो भाइरस मार्न भनेर आफ्नो तापक्रम पनि बढाउँछ।
जसलाई हामी ज्वरो आएको भन्छौँ।
हो नि, यो सम्पूर्ण जैविक युद्धले बच्चाको एकदमै धेरै ऊर्जा खपत गर्छ क्या।
शरीरभित्र यति ठूलो रासायनिक उथलपुथल चलेपछि त गाह्रो हुनु एकदमै स्वाभाविक भयो। मांसपेशी दुखेको छ, ज्वरो आएको छ, तर यहाँनिर एउटा गम्भीर प्रश्न आउँछ क्या।
के प्रश्न?
बच्चाहरू बोल्न त सक्दैनन्, मेरो पाखुरा दुख्यो वा मलाई गाह्रो भयो भन्न सक्दैनन् नि त। रुनु नै उनीहरूको एकमात्र भाषा हो।
त्यो त हो।
अनि स्रोत सामग्रीले पनि जोड दिएको छ कि सामान्य रुवाई र मलाई साँच्ची नै गाह्रो भइरहेको छ भन्ने गम्भीर रुवाईबीच फरक छुट्याउन सक्नुपर्छ। यो कसरी डिकोड गर्ने त?
स्रोत सामग्रीमा यसको लागि एउटा विशिष्ट प्याटर्नको कुरा गरिएको छ। सबैभन्दा भरपर्दो सूचक भनेको बच्चालाई शान्त पार्न सकिन्छ वा सकिँदैन भन्ने कुरा हो क्या।
अङ्ग्रेजीमा सुडेबिलिटी भन्छन् नि, त्यही हो।
हो, सुदेबिलिटी। यदि बच्चाले दुखाइ महसुस गरिरहेको छ तर फकाउँदा शान्त हुन्छ भने त्यसलाई सामान्य मानिन्छ।
मलाई यहाँनिर स्रोतमा दिएको एउटा उदाहरण याद आयो। यो त ठ्याक्कै कारको अलार्म जस्तै भयो नि।
कसरी?
जस्तो हामी कार लक गर्दा बिप पिप गरेर छोटो आवाज आउँछ नि, त्यो त सामान्य हो, सिस्टमले काम गरिरहेको छ भन्ने जनाउँछ।
हो हो।
बच्चाको सामान्य रुवाई पनि त्यस्तै बिप आवाज भयो, तर बिना कारण त्यो अलार्म लगातार बजिरह्यो र रिमोट थिच्दा पनि बन्द भएन भने त?
कारमा केही ठुलै गडबडी छ भन्ने बुझिन्छ। एकदम सही एनालोजी। बच्चाको छोटो फकाउँदा रोकिने रुवाई त्यही सामान्य बीप हो।
मतलब आमाले काखमा लिँदा वा गीत गाउँदा शान्त हुन्छ भने त्यो सामान्य भयो, होइन?
एकदम। त्यसको अर्थ स्नायु प्रणालीले दुखाइलाई व्यवस्थापन गर्न सकिरहेको छ। दुखाइ छ तर नियन्त्रण बाहिर गएको छैन।
तर जब त्यो अलार्म बन्द हुँदैन, अर्थात् कुनै पनि कुराले फकाउन सकिँदैन, तब त्यो खतराको घन्टी बज्यो।
हो, यदि बच्चा लगातार धेरै घण्टासम्म उच्च स्वरमा सम्हाल्नै नसकिने गरी रोइरह्यो भने त्यसलाई बेवास्ता गर्नु हुँदैन।
यदि त्यो कारको अलार्म सामान्य छ, मतलब फकाउँदा शान्त हुन्छ भने घरमै कसरी हेरचाह गर्ने त?
स्रोतले त आमाको दुध खुवाउने कुरालाई एकदमै ठूलो मानेको छ, होइन?
हो नि, स्तनपान गराउनु भनेको भोक मेटाउनु मात्र होइन क्या, यो त एउटा शक्तिशाली हर्मोनल प्रक्रिया हो।
ए, यसले पेनकिलरकै रूपमा काम गर्छ भनिएको छ। कसरी त्यस्तो हुन्छ?
दुध खुवाउँदा आमा र बच्चा दुवैको मस्तिष्कमा अक्सिटोसिन भन्ने हर्मोन निस्कन्छ। यसलाई लभ हर्मोन पनि भनिन्छ नि।
सुनेकी छु मैले।
यो हर्मोन स्नायु प्रणालीमा गएर प्राकृतिक पेनकिलरको काम गर्छ।
भनेपछि यसले दुखाइको संकेतलाई मस्तिष्कसम्म पुग्नै दिँदैन।
लगभग त्यस्तै हो। अक्सिटोसिनले तनाव बढाउने कर्टिसोल हर्मोनलाई वात्तै घटाइदिन्छ क्या, अनि मुटुको धड्कन सामान्य हुन्छ, दुखाइ सहने क्षमता बढ्छ।
ओहो, आमाको न्यानो स्पर्शले नै म सुरक्षित छु भन्ने सन्देश दिने रहेछ। त्यही गरेर बच्चाहरू दुध खाँदा तुरन्तै शान्त हुन्छन्।
हो, अनि ज्वरो आएको छ भने चाहिँ डाक्टरले भनेअनुसार प्यारासिटामोल पनि दिन सकिन्छ।
यो त भयो सामान्य कुरा, तर मैले स्रोत सामग्री पढ्दा सबैभन्दा अचम्म मानेको कुरा चाहिँ एउटा कडा चेतावनी थियो क्या।
कुन चेतावनीको कुरा गर्दै हुनुहुन्छ?
त्यहाँ लेखिएको थियो कि खोप लगाएको ठाउँमा कहिले पनि धेरै दबाउने वा मसाज गर्ने काम गर्नु हुँदैन।
यो एकदमै महत्त्वपूर्ण कुरा हो।
तर मानव स्वभाव त कतै दुख्यो भने तुरन्तै मिच्ने हुन्छ नि त। घुँडा ठोक्यो भने हामी मिच्छौँ, आराम मिल्छ। तर खोपमा किन यस्तो कडा निषेध नि?
प्राकृतिक रूपमा मिच्न मन लाग्नु त मानवीय स्वभाव हो, तर खोपको विज्ञान अलि फरक छ क्या।
कस्तो फरक?
खोप दिँदा त्यो औषधि मांसपेशी वा छालामुनि राखिएको हुन्छ। त्यसमा भ्याक्सिनसँगै एडजुभेन्ट भन्ने तत्त्व पनि हुन्छ।
त्यसको काम के हो नि?
त्यसको काम भनेको त्यो औषधिलाई त्यही एकै ठाउँमा रोकेर राख्नु हो।
ए, मतलब औषधि बिस्तारै रगतमा मिसियोस् भनेर त्यहाँ स्टोर गरेर राख्ने।
हो नि, त्यसलाई हामी डिपो इफेक्ट भन्छौँ। औषधि बिस्तारै रिलिज हुनुपर्छ ताकि इम्युन सिस्टमले बिस्तारै चिन्न सकोस्।
तर हामीले बाहिरबाट मिच्यौँ भने त?
हो, मिच्दाखेरि त्यो औषधि जबरजस्ती वरपर फैलिन्छ क्या, अनि शरीरमा चाँडै अवशोषित हुन्छ।
जुन कुरा बिस्तारै हुनुपर्ने थियो त्यो एकैपटक हुँदा ओभरलोड हुने भयो, होइन त?
एकदमै। त्यसले भ्याक्सिनको प्रभावकारितालाई नै असर गर्न सक्छ। अनि अर्को कुरा
अझै अर्को कुरा पनि छ र?
हो नि, सुई लगाएको ठाउँमा त पहिले नै सानो घाउ भएको हुन्छ, सेता रक्तकोशिकाहरू जम्मा भएर सुन्निएको हुन्छ।
मांसपेशी त एकदम संवेदनशील भएको हुन्छ होला।
त्यस्तो बेलामा बाहिरबाट मिच्दा त्यहाँको तन्तु वा टिस्युमा थप क्षति पुग्छ अनि झन धेरै सुन्निने, रातो हुने वा कहिलेकाहीँ त इन्फेक्सनै हुने डर हुन्छ।
ओहो, हामीले माया गरेर मिच्दा त उल्टै आन्तरिक क्षति पो हुने रहेछ। यो कुरा त सबै अभिभावकले जान्नै पर्ने रहेछ।
एकदमै। खोप लगाएको ठाउँमा कहिले मसाज गर्नु हुँदैन।
घरमै गर्न सकिने हेरचाहले सामान्य प्रतिक्रिया त सम्हालिन्छ, तर कहिलेकाहीँ अवस्था हाम्रो नियन्त्रण बाहिर जान्छ नि।
हो, त्यस्तो बेला आफै ठिक हुन्छ भनेर पर्खिनु एकदम घातक हुन सक्छ।
स्रोतमा स्पष्ट रूपमा आपतकालीन संकेतहरू अर्थात् रेड फ्ल्याग्स उल्लेख छन्। ती संकेतहरूबारे अलि गहिरिएर कुरा गरौँ न।
पहिलो र सबैभन्दा स्पष्ट संकेत भनेको समय हो। यदि बच्चा लगातार 3 घण्टाभन्दा बढी समयदेखि रोइरहेको छ भने
तुरन्त अस्पताल लानुपर्छ, होइन?
एकदम। 3 घण्टासम्म शरीरले निरन्तर दुखाइको संकेत पठाउनु भनेको स्नायु प्रणालीले त्यो धान्न नसक्नु हो। यो न्युरोलोजिकल ओभरलोड हो क्या।
अनि अर्को संकेत जुन स्रोतमा जोड दिएको छ त्यो हो सास फेर्न गाह्रो हुनु र दौरा आउनु। यो कसरी हुन्छ?
सास फेर्न गाह्रो भइरहेको छ, छाती छिटो चलिरहेको छ भने त्यो गम्भीर एलर्जिक अर्थात् एनाफाइलाक्सिस हुन सक्छ। श्वासनली सुन्निएर हावा पास हुन पाउँदैन।
अनि दौरा नि ज्वरोले गर्दा?
हो, त्यसलाई फेब्राइल सिजर भनिन्छ। अचानक अत्यधिक ज्वरो आउँदा मस्तिष्कले त्यो तापक्रम सम्हाल्न सक्दैन अनि शरीर काँप्ने वा कक्रक्क पर्ने हुन्छ।
अर्को एउटा संकेतले चाहिँ मलाई अलि अचम्ममा पार्यो।
कुन चाहिँ?
बच्चाले पूर्ण रूपमा दुध खान छोड्नु। यो सुन्दा त सामान्य जस्तो लाग्छ नि, तर यसले भित्र ठुलै ऊर्जा सङ्कट ल्याउँछ रे, होइन?
हो त, दुध नखानु भनेको शरीरमा पानीको मात्रा कम हुनु हो। पानी कम भएपछि रक्तचाप घट्छ।
अनि ज्वरो र दुखाइसँग लड्ने ऊर्जा पनि सकिन्छ, होइन त?
ठ्याक्कै। आन्तरिक प्रणालीले अब मसँग पचाउने तागत छैन, म भित्री अङ्ग मात्र बचाउँछु भनेको हो क्या यो।
यस्तो लक्षण देख्दा एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन।
यहाँनिर स्रोत सामग्रीको एउटा कुराले मलाई झस्काएको छ। यो एकदमै रोचक तर डरलाग्दो कुरा छ क्या।
के कुराले?
हेर्नुहोस् है, एकातिर भनिएको छ लगातार 3 घण्टा रुनु खतरा हो, मतलब बच्चा सक्रिय रूपमा पीडा व्यक्त गर्दैछ। तर अर्को खतरा के भनिएको छ भने बच्चा अत्यधिक सुस्त हुनु वा एकदमै शान्त हुनु।
ए, एक्सट्रिम लेथार्जीको कुरा गर्नुभएको।
हो नि, हामी त सामान्यतया बच्चा नरोइकन सुत्यो भने ए शान्त भयो भनेर ढुक्क हुन्छौँ, तर त्यो अस्वाभाविक शान्त हुनु पनि उस्तै खतरा रहेछ।
एकदमै ठूलो खतरा हो त्यो त।
यो त ठ्याक्कै अघिको कारको अलार्म जस्तै भएन र? लामो समयसम्म बजेर अन्त्यमा ब्याट्री नै डेड भएर आफै बन्द भए जस्तो।
ओहो, यो एनालोजी त साँच्चै नै एकदम सटिक छ। बाहिरबाट हेर्दा शान्त देखिन्छ, तर भित्र सिस्टम पुरै फेल भइसकेको हुन्छ।
मतलब ऊर्जा पुरै सकिएर ब्याट्री डेड भएको अवस्था।
हो, रुनु भनेको त मद्दतको लागि गुहार माग्नु हो नि। रोइरहेको छ भने लड्ने ऊर्जा अझै बाँकी छ भन्ने बुझिन्छ।
तर सुस्त हुनु भनेको त गुहार माग्ने तागत पनि नहुनु पो रहेछ।
चिकित्सा भाषामा बच्चा शकमा गइरहेको हुन सक्छ। यस्तो बेला शरीरले हातखुट्टाबाट रगत तानेर मुटु, मस्तिष्क जस्ता अति महत्त्वपूर्ण अङ्गलाई मात्र बचाउन खोज्छ।
अनि बच्चा लल्याकलुक हुन्छ।
हो, यो शान्त सुतेको होइन, प्रणाली क्रास हुन लागेको अवस्था हो। त्यसैले बच्चा अस्वाभाविक रूपमा शान्त हुँदा पनि उत्तिकै सतर्क हुनुपर्छ।
गुहार माग्ने तागत पनि नहुनु, यो सुन्दा नै आङ झिरोनुहुन्छ है। साँच्चै नै सही जानकारीको एकदमै धेरै महत्व छ।
एकदम। अभिभावकले यी कुराहरू बुझ्न एकदम जरुरी छ।
आजको यस गहिरो अध्ययनबाट हामीले बच्चाको सामान्य रुवाई र आपतकालीन रुवाई बीचको फरक बुझ्यौं। फकाउँदा शान्त हुने रुवाई त्यो कारको सामान्य बीप जस्तै हो।
अनि फकाउनै नसकिने लगातारको रुवाई वा अत्यधिक सुस्तपन चाहिँ खतराको अलार्म हो।
साथै हामीले आमाको नजिक हुनुको शक्ति बुझ्यौं, अक्सिटोसिनले कसरी काम गर्छ भनेर। अनि सबैभन्दा महत्त्वपूर्ण, खोप लगाएको ठाउँमा मसाज कहिले पनि नगर्ने।
हो, डिपो इफेक्ट नबिग्रियोस् भनेर। सही जानकारीले साँच्चै नै डर हटाएर सुरक्षा बढाउँछ।
ज्ञान नै सबैभन्दा ठूलो हतियार हो। सही समयमा सही निर्णय लिन सकियो भने ज्यान बचाउन सकिन्छ।
एकदम सही कुरा गर्नुभयो।
अब यो छलफललाई बिट मार्नु अघि एउटा फरक दृष्टिकोणबाट सोचौँ न है।
अँ, भन्नुहोस् न।
हामीले भर्खरै कुरा गर्यौं कि शिशुहरूले पीडा देखाउने तरिका भनेको कि त रुनु हो कि त शान्त हुनु हो। दुवै अवस्थामा अभिभावकले अनुमान लगाउनुपर्छ नि, जुन एकदम तनावपूर्ण हुन्छ।
हो नि, सधैँ अनुमानकै भर पर्नुपर्छ।
कल्पना गरौँ त, यदि भविष्यमा यस्तो कुनै बायोसेन्सर प्याच बन्यो भने के होला? एउटा सानो यन्त्र जुन बच्चाको छालामा टाँस्ने बित्तिकै त्यसले मुटुको गति, तनावका हर्मोन र दुखाइको स्तर सिधै हाम्रो मोबाइलमा पठाइदियो भने।
ओहो, यदि त्यस्तो भयो भने त रुवाईको व्याकरण बुझ्न अनुमान लगाइराख्नै परेन नि।
हो क्या, मोबाइलमा म्यासेज आउला, उसलाई केवल सामान्य दुखाइ छ, फकाउनुस्, वा स्नायु प्रणाली ओभरलोड हुँदैछ, तुरन्त अस्पताल लैजानुस्।
त्यस्तो प्रविधि आयो भने त अभिभावकहरूले अनुमानको भरमा त्रसित भएर बस्नुपर्ने यो तनावपूर्ण युगको सधैँका लागि अन्त्य हुने थियो।
ठ्याक्कै, प्रविधिले त्यो दिन पक्कै ल्याउला, तर त्यतिन्जेलसम्मका लागि आज सिकेका यी कुराहरू नै हाम्रो सबैभन्दा ठूलो यन्त्र हो।
एकदम, सचेतना नै सबैभन्दा ठूलो कुरा हो।
स्रोत सामग्रीले दिएका यी महत्त्वपूर्ण तथ्यहरूलाई मनन गर्दै आजको यो गहिरो अध्ययन हामी यहीँ समाप्त गर्छौं। सचेत रहनुहोस् र सही जानकारीलाई सधैँ आफ्नो हतियार बनाउनुहोस्।